होस गर्नुस् है, मोबाइलको अति प्रयोग स्वास्थ्यका लागि हानिकारक हुन्छ। विभिन्न प्रकारका प्राकृतिक र कृत्रिम विकिरण रेडिएसन शरीरका लागि हानिकारक हुने गर्छन्। कम्प्युटरको निरन्तर प्रयोगबाट आँखामा क्षति पुग्ने, हात झमझमाउने जस्ता समस्या देखिन्छन्। मोबाइलबाट निस्कने रेडियो फ्रिक्वेन्सी परीक्षण गर्न चलिरहेको कम्प्युटरको मोनिटरनिर बसेर मोबाइल फोन प्रयोग गर्दा मोनिटरको डिस्प्लेलाई नै हल्लाइदिएकोबाट प्रष्ट हुन्छ कि यो पनि कम हानिकारक छैन। मोबाइल र मोबाइलको टावरबाट निस्कने विद्युतीय विकिरण EMR ले नै यस्ता नकारात्मक असर पारेको छ। मोबाइलको गुणस्तर बढाउन सबै ठाउँमा नेटवर्क स्थापना गर्न घना बस्ती, स्कुलको छेउछाउमा पनि टावर राखिँदैछ, जसले गर्दा मानिसलाई मोबाइल नै प्रयोग नगरे पनि टावरबाट निस्कने विकिरणले समेत असर पार्ने गरेको छ। त्यसैमा बालबालिकाको टाउको वयस्कभन्दा पातलो, सानो र पूर्ण विकसित नभएकाले विकिरणले सजिलै र छिटै असर पुर्याउँछ। मोबाइल फोनमा धेरै बेर गफ गर्ने, मुटुनेर मोबाइल बोक्ने, दाहिने कानबाट फोन सुन्ने गरेको खण्डमा मोबाइलबाट निस्केको रेडियो फ्रिक्वेन्सीले सोझै मानव शरीरलाई नकारात्मक प्रभाव पार्छ। धेरै बेर कुरा गर्दा र दाहिने कानले सुन्दा टाउको दुख्ने, मस्तिष्क सुस्त हुने, मुटुमा च्वास्स च्वास्स दुख्न थाल्छ। मोबाइल फोन प्रयोग गर्ने साइडमा गिर्खा देखिने, देखिएको गिर्खामा परिवर्तन भई मुखको क्यान्सर बन्ने गरेको अनुसन्धानबाट प्रमाणित भएको छ। दैनिक 1 घण्टाभन्दा बढी मोबाइल फोनको प्रयोग गर्नाले स्वास्थ्य सम्बन्धी समस्या उत्पन्न हुन्छ। एक दशकसम्म मोबाइल प्रयोग गर्नाले विशेष प्रकारको मस्तिष्कको क्यान्सर एकस्टिक न्युरोमा हुने खतरा 20% बढ्छ। त्यस्तै सामान्य किसिमको मस्तिष्क क्यान्सर ग्लियोमा हुने 30% मोबाइल प्रयोगकर्तामा रहन्छ। लामो अवधिसम्म मोबाइल फोनको प्रयोग गर्दा मुखको क्यान्सर हुन सक्ने एक अध्ययनले देखाएको छ। सो अध्ययन अनुसार मुखमा सामान्य ट्युमर र हानिकारक ट्युमर भएका मोबाइल प्रयोगकर्ताको जीवनशैली हेरिएको थियो। सामान्यभन्दा धेरै मात्रामा मोबाइल फोन प्रयोग गर्ने व्यक्तिको मुखमा रहेको गाँठो कहिले पनि मोबाइल नचलाएका व्यक्तिको तुलनामा 50% बढेको थियो। मानिसको दैनिक जीवनसँग सबैभन्दा आवश्यक वस्तु बनेको छ मोबाइल। संसारका मात्र होइन, नेपालका पनि करिब 80% मानिसहरूमा मोबाइलको पहुँच छ। यो संख्या आउने वर्षमा अझ बढ्नेमा दुई मत छैन, तर यसको अति प्रयोग वा अव्यवस्थित प्रयोग मानव स्वास्थ्यका लागि हानिकारक भएको अनुसन्धानकर्ताहरूले मोबाइलबाट निस्कने इलेक्ट्रोम्याग्नेटिक रेडिएसनले स्वास्थ्यमा नराम्रो प्रभाव पार्ने बताएका छन्। त्यो के हो र यसको असरबाट कसरी जोगिन सकिन्छ भन्ने बारेमा हामीले यहाँहरूलाई केही जानकारी दिँदैछौँ। मोबाइल फोन कम्तीमा पनि 2 देखि 7 इन्च पर राख्नुहोस् र कुरा गर्दा सकेसम्म लाउड स्पिकर मोडमा राख्नुहोस्। यसले गर्दा इलेक्ट्रोम्याग्नेटिक रेडिएसनहरू मस्तिष्कमा जान पाउँदैन। राति सुत्दा मोबाइललाई स्विच अफ गरी करिब 2 मिटर पर राख्नुहोस्। मोबाइल खल्तीमा राख्दा किप्याडलाई आफूतिर फर्काएर राख्नुहोस् ताकि त्यसको एन्टिना तपाईँदेखि पर होस्। गर्भवती हुँदा मोबाइल फोनको प्रयोग नगर्नुहोस्, किनकि यसको असर विकसित हुँदै गरेको बच्चामा इलेक्ट्रोम्याग्नेटिक रेडिएसनले नराम्रोसँग असर गर्न सक्छ। धातुका कोठाहरू जस्तो कि गाडी, एलिभेटर, हवाईजहाज, रेल आदिमा मोबाइलबाट निस्कने रेडिएसनको परिणाम बढ्ने हुँदा यस्तो स्थानमा मोबाइल प्रयोग नगर्नुहोस्। इयरफोन, हेडफोन प्रयोग नगर्नुहोस्, किनकि यसबाट निस्कने रेडिएसनको प्रभाव कान नजिक मोबाइल फोन ल्याउँदा हुने रेडिएसनको प्रभावभन्दा 3 गुणा बढी हुन्छ। 15 वर्षभन्दा कम उमेर समूहका बालबालिकालाई मोबाइल फोन चलाउन नदिनुहोस्, किनभने उनीहरूको विकसित मस्तिष्कमा रेडिएसनको धेरै नै नराम्रो प्रभाव पर्छ। अनुसन्धानकर्ताहरूले यो भनेका छन् कि क्यान्सरबाट हुने बालबालिकाको मृत्युको दोस्रो कारण मस्तिष्कको क्यान्सर ट्युमर भइरहेको छ।